हेलमेट भएको स्कुटी जाँदैछ है। ओए यसले त डेन्जर ओभरटेक हानेको, सुतेर चलायो क्या स्कुटी नै भनेको। यहाँ चाहिँ ट्राफिकमा आमाहरूले हाम्रो बाइकले चाहिँ डेन्जर लुक्स हानेर होइन, अघिदेखि डेन्जर डेन्जर यताउता सबले यता हेरेर कि पुरै डेन्जर लुक्स हानेर। ट्राफिकहरू हेर्दै है, कुकुरहरू हेर्दै, ट्राफिक र कुकुर चाहिँ अनिवार्य हेर्नुपर्छ फेरि। ल गाडी आयो क्या, छिर्छ त अब। हेत्तेरी हेर्नु यत्रो बाटो छ, खतरा भ्यू देखियो कि। उ त्यो चाहिँ लिकलिकोट भइहाल्यो के अरे होइन, लिकलिकोट भइहाल्यो त्यो चाहिँ। अनि यहाँ चाहिँ यो पूजा ठाउँ भइहाल्यो यो चाहिँ। आमा दाउरी पूजा चाहिँ खतरा रमाइलो गरिरहेको छ होस् यहाँ। Hello guys, welcome to my new vlogs है। सबैजनालाई ह्याप्पी न्यू इयर। आज चाहिँ हामी कता घुम्न जान लागेको भन्दाखेरि आज चाहिँ हामी सबैजना मिलेर राइनोस्कोट जान लागेको होइन। आज चाहिँ हाम्रो घरबाट सबै चारवटै बाइक जाने छ होइन पुरै। आजको हेर्नु न वेदर पनि बवाल भइरहेको छ होइन, घाम पनि खासै लागेको छैन, ठिकै ठिकै छ। यहाँ चाहिँ तलतिर बारी भयो हाम्रो होइन, यो तलतिरको बारी चाहिँ बुझीहरूको हो। यो हाम्रो बारी चाहिँ ऊ तलको हो है, खतरा देख्छ यहाँदेखि बारीहरू चाहिँ। बेला बेला त्यहाँ चाहिँ वन कुखुराहरू चर्न आउँछ होइन। अनि हामी आज जाने भनेको चाहिँ राइनोस्कोट, यहाँदेखि देखिन्छ उयो डाँडातिर है, पुरै देखिन्छ आज उतातिर। अनि उता साइडतिर चाहिँ हिउँ परिरहेको आज चाहिँ पुरै। र टक्क पारेर अब एकैचोटि मोटो भ्लगमा भेट्नुपर्ने हुन्छ है त। यो चाहिँ हाम्रो बाबाको बाइक भयो है, यो चाहिँ मेरो बाइक, यो भाइको बाइक, अनि यहाँ चाहिँ स्कुटी भयो। ल है त सबैजना ल। अब चाहिँ हामी जाने भनेको चाहिँ यो डाँडामा हामी जाने भनेको चाहिँ है, राइनोस्कोटको डाँडामा। यो चाहिँ हाम्रो गाडी भइहाल्यो के अरे। अहिले चाहिँ हामी यहाँ घरबाट निस्किसक्यौँ होइन, टक्क पारेर। अगाडि चाहिँ म बाबा छ, सेकेन्डमा भाइ छ, अनि यहाँ भाइ र समीक्षा छ सेकेन्डमा चाहिँ, अनि थर्डमा सफल, अनि यो बाइकमा चाहिँ म र सुजिता छ है। टक्क पारामा उस रमाइलो हुन्छ आजको राइड चाहिँ, खतरनाक हुन्छ खतरनाक। अहिले चाहिँ हामी यहाँ पाउँदीमा आइपुगिसक्यौँ होइन, टक्क पारामा। कताबाट जाने, माथिबाट जाने रहेछ क्या हो, कि पेट्रोल हाल्नु हो स्कुटी बाइकहरूमा गाह्रो छ, पेट्रोल हाल्नुपर्छ क्या यहाँ। अब यो चाहिँ पाउँदी बजार हो है पुरै। यहाँ चाहिँ ट्राफिकमा आमाहरूले हाम्रो बाइकले चाहिँ डेन्जर लुक्स हानेर होइन, अघिदेखि डेन्जर डेन्जर यताउता सबले यता हेरेर कि पुरै डेन्जर लुक्स हानेर। यहाँ चाहिँ अहिले पेट्रोल हाल्दै आमा होइन स्कुटीमा टक्क उता छ स्कुटी चाहिँ हाम्रो। यो चाहिँ पाउँदी बजार भइहाल्यो क्यारे। जस डेन्जर लुक्स हानेर मामाहरूले है, डेन्जर लुक्स हाने अन्त। टक्क पारामा अहिले चाहिँ होइन यस्तो मजा आइरहेको छ है। यहाँ अगाडि चाहिँ भाइ छ, त्योभन्दा अगाडि सफल र समीक्षा छ, अनि अगाडि चाहिँ ममा छ है। जे होस् मजा आइरह कुदाउनलाई है। जे होस् अघि चाहिँ पाउँदीमा चाहिँ यस्तो डेन्जर हेरिरहेको थियो होइन पुलिसहरूले, पुलिस मामा भनौँ है। अब डेन्जर हेरिरहेको थियो कि बाइकै यस्तो हो कि यो साइलेन्सर फुकाएर यिनीहरूले भनेको कि, भन्न त भनेको छैन होइन, तर हेर्दै कि अब तिनजना हेर्दै यो बाइकै यस्तो हो कि यो यिनीहरूले के गरे भनेको कि तिनीहरूले चाहिँ होइन। अनि हामी चाहिँ आइदिइहाल्यौँ है पेट्रोल सेट्रोल हालेर। जे होस् बाटो चाहिँ खतरा छ कि यतातिरको है। आज दिन पनि खतरै परेको कि, जे होस् रमाइलो रमाइलो छ होइन, न्यु इयरको दिन खतरै भनौँ दिन चाहिँ। अब यता यो गोर्खा जाने भन्दा यो राइनोस्कोट ठ्याक्क गोर्खा जाने बाटो र राइनोस्कोट जाने बाटो आउँछ कि होइन, त्यहाँदेखि छुटेपछि चाहिँ उता माथि राइनोस्कोट जाने बाटो चाहिँ लास्टै साँघुरो छ कि बाटो चाहिँ। जे होस् बाटो चाहिँ राम्रो छ भनौँ है पुरै। टक्क चाहिँ हामी यहाँ जाँदैछौँ होइन, यहाँ ऐनामा हेर्नु न, मेरो ऐनामा अहिले यहाँ एउटा खतरा हेलमेट भएको स्कुटी जाँदैछ है।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
ओए यसले त डेन्जर ओभरटेक हानेको, सुतेर चलायो क्या स्कुटी नै भनेको। सेम पिकाचुवाला है, सेम पिकाचुवाला मान्छे सुतेर चलायो त, छप्री जस्तो के पुरै सुतेको त्यो मान्छे त पुरै स्कुटीमा त पुरै सुतेर चलायो त के हो। हाम्रो यहाँ ग्रुप राइड बिगार्न आयो त्यो मान्छेले। जे होस् मजा चाहिँ मजा आइरहेको छ होइन कुदाउनलाई। यो बाटो चाहिँ लास्टै साँघुरो हो कि माथि राइनोस्कोट जाने बाटो चाहिँ है, लास्टै भन्दा नि लास्टै साँघुरो हो।
अहिले चाहिँ हामी यहाँ जङ्गलतिर छौँ होइन, टक्क एकछिन खाजासाजा खायो, समोसाहरू अन्डाहरू खायो होइन। अब चाहिँ माथि जाँदै फेरि हाम्रो गन्तव्यतिर जाँदैछौँ होइन। टक्क पारामा मान्छेहरू त कति आएको कति आएको माथिबाट होइन, त्यो इलाम पोखरी गएको मान्छेहरू है, पुरैहरू पुरै गाडी त कति हो कति होइन, अहिलेसम्म 10-12वटा गाडी त पुरै भेटिसक्यो होला आधी बाटोमा मात्रै है। घुम्तीमा त्यही भएर चाहिँ बिस्तारै जानु पऱ्यो घुम्तीमा, बाटो त्यही माथि लास्टै साँघुरो छ नि त, बाटो साँघुरो छ। यतातिर त सालको काठको दाउरामा दाउरा उयो गर्दो रहेछ क्या होइन, पुरै सालको काठै सालको काठ छ त यतातिर त। यसरी यो बाटोतिर चाहिँ नगरिदिनु पर्ने हो सालको रुख चाहिँ होइन, सालको रुख काटेर त जतिसुकै झन् बाटो साँघुरो छैन, त्यही माथि यत्रो सानो गरिदिए है, पुरै खत्तम हो झन्। यस्तो चाहिँ गर्नु नहुने हो है। पुरै बाटो झन् साँघुरो छ, पुरै के भन्छ रुखै रुख ढालेर पुरै बाटैभरि गरिदिएको छ। यस्तो चाहिँ गर्नुहुन्न कहिले नि। गाडीहरू कति हिँडे यो बाटो, अहिले लास्टै बिजी भयो यो बाटो चाहिँ, मान्छेहरू कति छ कति छ है, फेरि अहिले एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ फेरि यस्तो बाटोमा चाहिँ। बाटो चाहिँ साँघुरो भन्दा नि साँघुरै छ, लास्टै ओभरै साँघुरो छ कि बाटो चाहिँ। यो अलि ठुलो बनाउनु पर्ने हो कि यतातिर यो बाटो चाहिँ, यत्रो ठुल्ठुलो बसहरू हिँड्छ, बाटो अलि ठुल्ठुलो गरिदिनु पर्ने हो क्या अरे। हेर्न यो मैले भनेको यस्तो दाउराहरू कि दाउरा गाडी रोडैभरि फाल्दै यसरी, यस्तो चाहिँ गर्नुहुन्न। अहिले चाहिँ हामी यहाँ राइनोसकोटको तलपट्टि छौँ होइन, यो तलपट्टिको जङ्गलतिर टक्क जङ्गल चाहिँ खतरा डर लाग्दैछ यतातिर। कता एउटा यहाँतिर एउटा कता कता ठाउँनिर एउटा गेट आउँथ्यो, गेट हल्का उतै हो कि कतातिर मलाई पनि थाहा भएन त्यो चाहिँ है, हल्का उतैतिर होला। ट्याक्सी पनि आउँदो रहेछ यतातिर चाहिँ, ट्याक्सी चाहिँ अगाडि गइरहेको क्या ट्याक्सी चाहिँ। गेट चाहिँ लगभग हल्का अगाडितिर जस्तो लाग्यो गेट चाहिँ, फेरि मलाई जे होस् मलाई चाहिँ त्यस्तो लाग्यो, गेट चाहिँ अगाडितिर जस्तो लाग्यो होइन। एउटा गेट चाहिँ छ कि, एउटा तलपट्टि जाने गेट र एउटा माथिपट्टि आउने गेट छ, माथिपट्टि राइनोसकोटतिर जाने गेट छ कि एउटा। ओए कस्तो डर लाग्दो भिड यहाँ चाहिँ तल त, आम्मो डेन्जर डर लाग्दो छ त। हैट जस ट्याक्सी पनि यस्तो यसरी आउँदो रहेछ, थाहा थिएन मलाई चाहिँ। यस गेट चाहिँ यहीँनिर होला जहाँसम्म लाग्छ, गेट चाहिँ यहीँ जस्तो लाग्छ मलाई है, यहीँ अगाडि नै छ होला गेट चाहिँ। अस्ति नै यहीँ जस्तो लागेको थियो, हो यहीँ हो, यहीँ हो गेट चाहिँ, हो यही हो गेट चाहिँ। राइनोसकोटमा स्वागतम भनेको कि गेट चाहिँ यो हो क्या अरे पुरै। तल्लोतिर जाने बाटो चाहिँ कतातिर जान्छ थाहा भएन त्यो चाहिँ। अहिले चाहिँ हामी यहाँ यता माथितिरको होटलमा हामी यहाँ बसेर भात खाएको थियौँ होइन। अब चाहिँ जान लागेको हामी माथितिर, फेरि भातसात खाएर निस्किसक्यौँ होइन। टक्क पारामा 12 बजेर 14-15 मिनट गयो अहिले चाहिँ है। जस रमाइलो चाहिँ रमाइलो भइरहेको, मान्छेहरू घुम्ने मान्छेहरू कति हो कति यतातिर त आम्मा डेन्जर धेरै आइरहेको छ घुम्ने मान्छेहरू चाहिँ है। अनि यो चाहिँ हिँड्ने मान्छेहरूको लागि, यो चाहिँ माथिसम्म जाने ठाउँ चाहिँ यो सिँढी चाहिँ हिँड्ने मान्छेहरूको लागि हो है। यो बाटोमा कत्रो कत्रो बस पो लिएर आएको त, डेन्जर ठुल्ठुलो बसहरू लिएर आएको, डिलक्स बसहरू भर्खर लिएर आएको यो बाटोमा है। त्यो जाने बेलामा खै गयो होला कि त्यो बाटो, त्यो यो बसहरू कि यो बाटो उहाँ माथि झन् यस्तो डेन्जर, उहाँ माथि त यस्तो डेन्जर भिड छ कि फेरि यो यत्रो साँघुरो छ फेरि यहाँनिर बाटो, यस्तोमा कसरी लिएर गयो होला कि त्यो मान्छेहरूले बस त। मान्नुपर्छ ड्राइभरले पनि, बाटो यत्रो सानो सानो छ, बस यत्रो ठुल्ठुलो डिलक्स बसहरू हाले यत्रो सानो सानो बाटोमा है। त गाह्रो त गाह्रो छ ड्राइभरहरूलाई पनि, गाडीमा जान त्यस्तो झ्याउ छ भनेपछि है। यत्रो सानो बाटो छ कि फेरि यो माथि हेर्नु न, यो अझै बाटो कति सानो छ यो है, हेर्दामा यत्रो सानो छ बाटो, यो बाइकै नलात्रो छ हेर्दाखेरि नि यत्रो यत्रो बस लिएर आयो यहाँ फेरि। हैट ड्राइभर चाहिँ खतरै परेछ यहाँ। ल गाडी आयो क्या, छिर्छ त अब। हैत्तेरी हेर्नु न यत्रो बाटो छ, कस्तो डर लाग्दो बाटो छ कि आम्मा यहाँ त। हैत्तेरी कस्तो त्यो माथि यो गाडीहरू गनाएपछि मलाई टाउको दुखिहाल्छ फेरि, टाउको दुख्न सुरु भइहाल्छ कि होइन। झ्याउ त झ्याउ झन् यो गाडीभित्र चढ्ने मान्छेले कस्तो भयो होला, त्यो बस त झन् अघि कस्तो डेन्जर गनाएको थियो कि है। हैट ल अहिले चाहिँ हामी यहाँ राइनोसकोट पनि आउन लागिसक्यौँ होइन टक्क पारामा। तलतिर चाहिँ गोर्खा पर्छ यहाँदेखि तलतिर चाहिँ होइन।
ए लालीगुराँस चाहिँ सही टिपेको चाहिँ होस् है। ल आमा हेर्नु यो भिड कत्रो छ कि तलको भिड है। अझै मान्छेहरू त कति हो कति हो के। लिगलीकोट चाहिँ उतातिरको डाँडा भइहाल्यो के अरे है। अनि यो चाहिँ हाम्रो राइनोसकोट जे होस् खतरा बनाएछ त यहाँतिर त। आमा बाइक पनि लान मिल्दो रहेछ जे होस् यहाँतिर चाहिँ अहिले है। जस राइनोसकोट चाहिँ खतरै भएछ भनौँ न, खतरै भन्दा नि खतरै भएछ राइनोसकोट चाहिँ। राम्रो डेन्जर राम्रो पनि राम्रै छ राइनोसकोट होइन, खतरै छ जे होस्। भ्यू चाहिँ खतरा देखिन्छ यो माथिको डाँडादेखि झन् यस्तो दामी देखिन्छ भ्यू होइन राइनोसकोटमा, पुरै यताउता दायाँ बायाँ होइन, यस्तो खतरा। लालीगुराँस पनि हेर्नु न यहाँ, लालीगुराँस त जे होस् फल्न चाहिँ फलेछ यहाँ, फल्न फुलेछ लालीगुराँस चाहिँ होइन, कडै फुलेको जे होस्, धेरै नफुले नि होइन, ठिक्कको त फुले लालीगुराँस चाहिँ। यो देख्नुभयो, यो हरियो हरियो देख्नुभएको चाहिँ सबै लालीगुराँसको बोट मात्रै हो कि सबै डेन्जर फुलेछ त लालीगुराँस त। आमा ओए बस त कति हो यहाँ, ल खतरा भएछ त यतातिर त। लालीगुराँस यहाँ चाहिँ खतरा रहेछ लालीगुराँस चाहिँ है। ल जे होस् अहिले चाहिँ हामी यहाँ माथि राइनोसकोटमा आइपुगिसक्यौँ होइन। टक्क बसहरू चाहिँ यत्तिकै छ क्या, यहाँ लस्कारै छ बसहरू चाहिँ पुरै होइन। हाम्रो बाइकहरू चाहिँ यहाँ भइहाल्यो क्या अरे। माथितिर लालीगुराँसहरू पनि खतरा फुल्यो, माथि हेर्नु न लालीगुराँस यस्तो दामी फुलेको लालीगुराँस चाहिँ होइन। जस यसपालि चाहिँ खासै धेरै फुलेको छैन भनौँ न लालीगुराँस चाहिँ, ठिक ठिकै फुलेको कि यसपालि चाहिँ। सानो सानो बोट पनि फुलिरहेको जे होस्। मान्छेहरू चाहिँ सबै यहीँतिर आफै पकाउने आफै खाने गर्दो रहेछ जे होस्। राम्रो लाग्यो मलाई चाहिँ यो चाहिँ है। अहिले चाहिँ हामी यहाँ माथि आइपुगिसक्यौँ होइन यो टुप्पोमा। यहाँतिर चाहिँ खतरा भ्यू देखिएको कि उ त्यो चाहिँ लिक्लिकोट भइहाल्यो क्या अरे होइन, लिक्लिकोट भइहाल्यो त्यो चाहिँ। अनि यहाँ चाहिँ यो पूजा ठाउँ भइहाल्यो, यो चाहिँ पूजा ठाउँ भइहाल्यो। अनि यो चाहिँ महादेवको मूर्ति छ यहाँ चाहिँ। यस खत्रै छ जे होस् मूर्ति पनि है। यहाँदेखि भ्यू चाहिँ खतरा देखिन्छ कि पुरै भ्यू चाहिँ खतरा देखिन्छ। यो तल देखेको चाहिँ गोर्खा यिनीहरू चाहिँ तलतिरको चाहिँ गोर्खा भइहाल्यो क्या अरे है। डेन्जर भ्यू देखिरहेको छ होस् यहाँदेखि। अझै बिहान आएको भए चाहिँ खतरा भ्यू देखिन्थ्यो कि होइन। यहाँ चाहिँ यस्तो डेन्जर भिड छ यहाँदेखि तल फेरि, आम्मा खतरै भिड छ यहाँदेखि तलतिर चाहिँ फेरि है। अनि यो माथिदेखि चाहिँ भ्यू हेर्ने ठाउँ जस्तै भनौँ न, अब खतरा छ जे होस् यहाँ तल ठाउँ पनि है। ल यहाँ हाम्रो गाउँको बोजूहरू पनि रमाइलो गरिरहेको छ यता है पुरै। ल हाम्रो मम्मी बाबा भयो बोजूहरू है, सबैले खतरा रमाइलो गरिरहेको छ होस् यहाँ राइनोसकोटमा आएर। आमा दाउरी बोजूहरू चाहिँ खतरै रमाइलो गरिरहेको छ होस् यहाँ है, खतरा नाचिरहेको छ होस् दाउरी बोजू चाहिँ है। ल डेन्जर रमाइलो गरिरहेको दाउरी बोजू जे होस् है यहाँ। आमा खतरै। यहाँतिर चाहिँ यस्तै छ क्यारे है। यहाँदेखि तल चाहिँ अहिले यहाँनिर डेन्जर भिड गरेछ होइन, पुरै भिरै भिड गरेछ। यहाँदेखि तल झन् यस्तो खतरनाक भिड छ कि यहाँदेखि तल हेर्नु न, ओए कहाँ हो कहाँ हो कसम यहाँदेखि तल खस्यो भने चाहिँ है फेरि कता हो कता डेन्जर भिड छ है। जे होस् डरै लाग्दो भिड छ, लास्टै भन्दा पनि लास्टै खतरा भिड छ। यहाँ चाहिँ मान्छेले पूजा गरेर पैसा चढाउँदो रहेछ यहाँ चाहिँ मान्छेहरूले है। अनि यो चाहिँ घन्टी भइहाल्यो के अरे, यो दुइटा घन्टी भइहाल्यो। अनि यहाँ चाहिँ यो नन्दी गाई भइहाल्यो यो चाहिँ यहाँ। ल अब चाहिँ तलतिर जानुपर्ने हुन्छ है त। यहाँ चाहिँ यो माथि चाहिँ कोट भइहाल्यो क्या अरे, माथि चाहिँ कोट भइहाल्यो क्या अरे होइन। अनि यहाँ तल चाहिँ यो नि खतरा मन्दिर छ। यहाँ चाहिँ यो बलि चलाउने ठाउँ, बलि के अरे बलि दिने ठाउँ भइहाल्यो के अरे है। अनि यो चाहिँ मन्दिर भइहाल्यो, मान्छेले लो खतरा पूजा गर्छ जे होस् यहाँ पनि है। लालीगुराँस चाहिँ खासै फुलेको छैन भनौँ न यसपालि, ठिक ठिकै फुलेको भनौँ न, धेरै नै फुलेको छैन, ठिक ठिकै फुलेको यसपालि चाहिँ लालीगुराँस। यहाँ चाहिँ ठ्याक्क ग्राउन्डदेखि आएपछि होइन, ग्राउन्डदेखि आएपछि यहाँ चाहिँ यो के को मूर्ति रहेछ यसो भनिदिनु पऱ्यो है। यो चाहिँ मलाई अलिक थाहा भएन यो चाहिँ के को मूर्ति रहेछ, अनि यो नि थाहा भएन अलिकति है। खोइ के को यो मूर्ति, के को मलाई थाहा छैन कि मूर्ति चाहिँ के को यो मूर्तिहरू कस्तो छ कि यहाँ ठ्याक्कै अगाडि नै छ होइन, कसैले थाहा छ भने यसो कमेन्ट गरिदिनु न है टक्क पारामा। यहाँ चाहिँ यो राइनासकोटको पार्क भइहाल्यो चाहिँ होइन, अझै राम्रोसँग बनेको छैन यो पार्क चाहिँ, ठिकै छ। यहाँ चाहिँ रागिनासकोट भनेर लेखा, रागिनासकोट पार्कमा हार्दिक स्वागतम छ भनेर लेखा यहाँ चाहिँ, गेट चाहिँ यही रहेछ। ल ठिक छ, यतातिर अझै पुरै बन्द रहेछ यतातिर चाहिँ अझै होइन। यहाँ चाहिँ एउटा पोखरी स्विमिङ पुल जस्तो बनाउनु लाग्यो जस्तो लाग्यो यहाँ चाहिँ, नत्र त यो सिँढी किन बनाउँथ्यो अरे यहाँ चाहिँ होइन। अनि यहाँ ढुङ्गा हेर्नु न, ढुङ्गा खतरा यस्तो ढुङ्गा चाहिँ। यहाँ चाहिँ अलिअलि बोट बिरुवा पनि राखेको रहेछ है यो, ठिकै छ, त्यो साह्रो नराम्रो पनि होइन है। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको है, गाडी बसहरू चाहिँ सबै यहीँ छ क्यारे। उता माथि चाहिँ दुईवटा होटेल भइहाल्यो, माथि चाहिँ उता डाँडैतिर छ। अब चाहिँ राइनासकोटलाई बाई बाई भन्ने बेला आयो है त, टक्क मारामा चढ्नु पर्ने हुन्छ है। जस आज चाहिँ मान्छे टन्नै आएको घुम्नलाई चाहिँ है आज। ल अहिले चाहिँ हामी यहाँ राइनासकोटबाट जाँदै है टक्क पारामा। अब चाहिँ धुलो खाइन्छ जस्तो लाग्यो, किनभने दिउँसो भएपछि त अब हल्का घामले पनि टट्टाउँछ नि त होइन, घामले टट्टाएपछि त धुलो उड्ने सम्भावना धेरै हुन्छ, माटो पनि सुक्छ नि त, त्यही भएर अब चाहिँ धुलो उड्छ, धुलो उड्छ डेन्जर धुलो खाएर जाने। अब पहाडी बसेपछि होइन, अब भ्लग गर्ने भएपछि पहाडी बस्नै पऱ्यो है, कन्टेन्ट बनाउनै पऱ्यो है, के गर्नु है। धुलो चाहिँ खतरै छ, जे होस् खतरै भन्दा पनि धुलो खतरै खाने भयो क्या धुलो त। ल अहिले चाहिँ हामी यहाँ तल आइपुगिसक्यौँ होइन, टक्क यहाँ चाहिँ एउटा मन्दिर छ क्या, यहाँनिर चाहिँ अघि मैले आउँदाखेरि देखेको थिएन मन्दिर चाहिँ है। अघि हामीले भात खाएको छ यहाँ तल होमस्टेमा बसेर खाएको थियो भात चाहिँ, म एकछिन तल गएर देखाइन्छु म। यहाँ चाहिँ एउटा मन्दिर पनि रहेछ, यहाँ मन्दिर रहेछ है यहाँ तल। अनि हामीले अघि तल भात खाएको होमस्टे चाहिँ यहाँ तल, यो तलको घर छ देखेको ठाउँनिर म है, यो रातो रातो टिन छाएको छ नि त्यहीँ तलतिर गएर खायो है भात चाहिँ हामीले। अनि यहाँ फेरि एउटा गुम्बा पनि रहेछ, खतरनाक गुम्बा, बवाल देखियो यो गुम्बा चाहिँ, जे होस् दामी देखिएको जे होस् यो गुम्बा चाहिँ, जे होस् राम्रो त राम्रो छ यो गुम्बा। अघि हामीले बसेर भात खाएको चाहिँ यहाँ तलपट्टि होमस्टेमा हो है, जे होस् राम्रै छ, घुम्ने मान्छेहरू आए हुन्छ यतातिर। ठाउँ त ठिक ठिकै हाम्रो गाउँ जस्तै छ है, तर हाम्रो गाउँतिर अलिक सुविधा छैन, होटेल छैन, खाने ठाउँहरू छैन त्यस्तै मतलब होइन, पसलहरू पनि धेरै छैन। यस्तो खतरा अटो पनि यस्तो दामी तरिकाले आइरहेको छ माथितिर, कति प्याक छ, डेन्जर प्याक छ क्या अटो पनि होइन, डेन्जर जस्तो तानिदिन्छ कि यस्तो बाटोमा पनि पुरै अटोले, अटो आउँछ, बस आउँछ, सब आउँछ यतातिर चाहिँ। हामी चाहिँ यहाँ अहिले यता पाउँदी पनि आइपुगिसक्यौँ होइन, टक्क पारेर म चाहिँ हल्का पहाडी पहाडी छु त, भाइ मम्मी त सफलहरू चाहिँ अगाडि नै पुगिसक्यो। अब चाहिँ यो अटोलाई कटाएर ओभरटेक हानेर जानुपर्ने हुन्छ हामीले है, टक्क है। कुदाउनु चाहिँ मजै आउँछ यो ठाउँमा चाहिँ है। जो ठाउँ चाहिँ सही छ कि यो ठाउँको बाटो चाहिँ होइन, नाली पनि ठ्याक्क मिलेको छ है, कुदाउनु चाहिँ सही मजा आउँछ यो ठाउँमा चाहिँ। ट्राफिक चेकिङ बस्यो नि फेरि बर्बाद हुन्छ कि फेरि बेला बेलामा होइन, त्यही भएर हल्का फुल्का होसियारपूर्वक चलाउनु पर्ने हुन्छ यतातिर चाहिँ। ट्राफिकहरू हेर्दै है, कुकुरहरू हेर्दै, ट्राफिक र कुकुर चाहिँ अनिवार्य हेर्नुपर्छ फेरि, ट्राफिकले नि मार्न सक्छ आफ्नो गोजीको पैसा है, अनि कुकुरले चाहिँ ज्यानै लान सक्छ फेरि, कुकुरले चाहिँ यस्तो हुन्छ कि फेरि है। त्यही भएर हल्का ध्यानपूर्वक चलाउनु पर्ने हुन्छ आफूले पनि। कुनै पुलिसहरू राम्रो हुन्छ, कुनै पुलिसहरू नराम्रो हुन्छ, अब आफ्नो आफ्नो हुन्छ नि होइन।
त्यस्तै त्यस्तै कुनैले छोडिदिन्छ यस्तो कुदाए पनि नकुदाए पनि। तर आजसम्म चाहिँ म परेको छैन चेकिङमा होइन। अब त परे पनि बाल भएन, अब त चाहिँ आफूसँग लाइसेन्स छ होइन, आफूसँग लाइसेन्स छ, बिल बुक छ, अब भइहाल्यो त होइन। अब 6 वर्ष भएको थियो मैले बाइक चलाएको होइन, एकचोटि म परेको थिएन चेकिङमा चाहिँ। जे होस् यो चाहिँ मलाई खतरा लागेको कुरा है अहिलेसम्मको। अहिले चाहिँ हामी यहाँ पाउँदी पनि आइपुग्यौँ होइन, टक्क पाउँदी बजार। जो कुदाउनु चाहिँ मजा आउँछ होइन। टक्क चेकिङ बस्दिने क्या, कस्तो आनन्द हुन्थ्यो त, गाह्रो छ है। कहाँतिर होटेल भनेको छ, एउटा होटेल छ अरे होइन, कतातिर हो, कतातिर हो एउटा होटेल भनेको। अहिले चाहिँ हामी यहाँ उता ग्रिन फिल्ड हो कि के भन्ने होटेलमा गएको थिएँ होइन, त्यहाँ पनि एउटा केही ठाउँ छैन, सब प्याक छ कि। आज न्यु इयरको दिन भएर होला होइन। लास्ट झ्याउ भयो त, कहाँ गएर खाने अब खाजा यार, कता हो कता हो खाजा ठाउँ पनि केही अत्तो पत्तो छैन। कता यहाँ यो क्या हो भने अब फेरि झ्याउ छ। अहिले चाहिँ हामी यहाँ टक्क पारामा यहाँ धारापानी भन्ने ठाउँमा आइपुगिसक्यौँ होइन। अवश्य यो धारापानीको ओह्रालो म टक्क पारामा, हाम्रो घर चाहिँ उता माथि डाँडातिर है। अझै आधी घन्टा फेरि अफरोड हान्नुपर्छ उकालो है, गाह्रो छ अफरोड हान्न पनि है। ओइ खोइ यो चाहिँ ठाँटी भइहाल्यो अरे है, अब यो चाहिँ ठाँटी भइहाल्यो। अहिले चाहिँ हामी अब हाम्रो घर गाउँ जाने बाटो हो यो चाहिँ है, पुरै अफरोडै अफरोड छ फेरि। यो चाहिँ भर्खर भर्खर नयाँ नयाँ डोजाले खनेर राखेको बाटो है, त्यो उता डम्पिङ साइडसम्म लैजानको लागि भनेर। अनि अब चाहिँ यो डम्पिङ साइडसम्म जाने बाटो चाहिँ पुरै पिच हुन्छ कि के भन्ने कुरा सुनेको थियो मैले है, हो कि के हो जस्तो लाग्छ मलाई। पुरै पिचै गर्ने भने अरे अब यो डम्पिङ साइडसम्म जाने बाटो चाहिँ। आँखा त ओइ के बस्यो आँखामा, ओइ कस्तो आँखा पोलेको हो, कस्तो त्यो पिरो पिरो टाइपको किरा पसेको आँखामा, कस्तो आँखा पोल्यो। डोजर चाहिँ उता बसिरहेको अरे होइन। अहिले के हो नयाँ वर्षको छुट्टी लिएर बसिरहेको जस्तो छ डोजर ड्राइभर पनि। यत्रो खनिसक्यो बाटो पनि, नाली पनि यत्रो यत्रो बनाएन, पुरै पिचै गर्ने भनेर सुनेको थिएँ मैले उता माथिसम्म पुग्ने बाटो चाहिँ है। के हुन्छ अब हाम्रो गाउँ जाने बाटो चाहिँ कहाँदेखि भनेपछि हाम्रो गाउँ जाने बाटो चाहिँ यहाँदेखि हो। यो बोर्ड पनि अहिले त उखालेर राख्दैछ है। गहते 7 किलोमिटर भनेर लेखेको थिएँ यहाँ। यो चाहिँ पछि रोड बनाएपछि टाल्छ जस्तो लाग्छ फेरि है। अब चाहिँ हामी एकैचोटि घर पुगेपछि भेट्नुपर्ने हुन्छ है त। मेरो बाइकमा चाहिँ होइन बेला बेला किन यस्तो आफै भइरहेको छ होइन, यो एबिएस फेलियर भनेर आउँछ होइन। अनि यसले गर्दा चाहिँ खासै एबिएस लाग्दैन भनौँ न। हेर्नु है म फेरि देखाइदिन्छु, देखाइनु भन्दा नि हल्का एबिएस हुँदाखेरि चाहिँ ब्रेक लाग्ने रोकिने, ब्रेक लाग्ने रोकिने हुन्छ नि त। अनि यो एबिएस फेलियर भनेर आयो भने चाहिँ बेला बेला चाहिँ एबिएसै लाग्दैन क्या। किन आउँछ यो प्रब्लम चाहिँ खास मलाई पनि थाहा भएन होइन। दुईचोटि यो सधैँ दुईचोटि भयो यस्तो प्रब्लम आएको चाहिँ किन हो है, त्यस्तो त नहुनुपर्ने हो है। तर आशा केही छैन। माथिबाट बच्चाहरू हे सुमिन दाई कि सुमिन दाई भनिरहेको छ है। आमा को बच्चाहरू यसरी सुमिन दाई कि सुमिन दाई भनेर आएको माथि आमा किन बोलाएको आऊ बच्चाहरू बोला बोलै गरे माथि है।